म छैन आज, मलाई मोड छैन,
किन एकचोटि गरौँ न,
पर्दैन, मेन्स भएको छ।
एकचोटि के कस्तो मिन्स हुन्छ र बेला नको बेला
नै नै दुखाउँछ,
दुख्दैन हो, पुछाउँदैन।
दुखाउँछ भनेको त छोड्नु न। पर्दैन,
एकचोटि दाउने हो नि के?
पर्दैन कि दुखाउँछ।
अनि मुड आएको बेला चाहिँ दुखाउँछ अरे, अनि गाह्रो हुने, अनि फेरि मुड नआएको बेला नि त्यसो।
अनि कति धेरै दुखाउँछ भने जस्तो हुन्छ।
त्यसो भए पछाडिबाट गर्नु पर्यो अर्कोमा।
डग स्टाइल पछाडि पनि दुखाउँछ,
के रे
दुखाउँछ।
दुखाउँदैन कि?
अनि पछाडिबाट हजुर म हजुरकोले भेट्दै भेट्दैन, मेरो ठुलो
किन नभेट्ने होला मेरा बाबाई, ठाउँमै पुग्छ क्यार।
भेट्छ, भेट्दैन नि त। हजुरको त्यति सानोले हुन्छ, अगाडि त भेट्दैन, अगाडि त पुरै भ्याएको जस्तो पुरुक पुरुक हुन्छ।
कम्ता लामो छ है सानो अरे कहाँबाट
अनि मलाई थाहा हुन्न। नाच मैले फान्टा खाइरहेको छु, त्यो नाच्नु न।
के रे ठाउँमै पुरा त भयो के रे भने सात पुस्ता पुग्ने गरेर हुँदैन
के को सात पुस्ता कुरा गरेको? अस्ति एक पुस्ता पनि नपुऱ्याएको मलाई थाहा छ, अहिले आएर सात पुस्ता कुरा गरेको।
मेरा भाइ। आजका पोलोका अब त भएका सानो भने होइन बिर्स्यो, अन्त धेरै दिन भयो कि नसम्झेको होला कि, त्यही भएर।
कहिले भनेको? अनि त्यही भएर त भागेको, लाज भएर नभेटेर, त्यही भएर त भागेको।
के अरे हजुर नभेटेर
अनि पछि मैले पछि भ्यान्टा काम चलाएको होइन तपाईँकोले नभएर।
मेरा बाबा हजुर भ्यान्टाले रे, भेन्टल त हुँदो रहन्छ, फिलिङै आउँदो रहन्छ।
हो त
मलाई त हजुरको चाहियो भनेर अनि लास्टमा फेरि पोजिसन चेन्ज गरेर
भनेको भयो भने कहाँ चेन्ज गरेको नचाहिँ।
त्यो स्टाइलमा गरे होइन। गेस्ट आउट पाउने है सबैजनाले जति पनि हुनुहुन्छ। आज चाहिँ मलाई सपोर्ट चाहियो है, होइन भने त धुम्बी पिट्छ नि मलाई आजले फेरि है।
कहिले कहिले तपाईँ पिटेको? अस्ति पनि जितेर जानुभएको।
कहाँ जिते यहाँ त्यसै
टिकटकमा जित्ने त रियल लाइफमा जित्न सक्नुहुन्न।
अस्ति आज आज पारेकै हो के अरे। अब तिमी आफै म त सक्दिनँ कान्छो, अब त यत्तिकै छ भनेर
गफ त्यही भएर भागेको हो, थाहा छ सबै कुरा।
अस्तिको जस्तो चुप्पा हान न पर्छ, यसो फिल आउँछ कि अलि मिठो हटवाला अलि मिठो के अझै
पर्दैन,
मजा आयो, खतरा मजा आयो बल्ल।
रनक्क भयो। छाम्नु न एउटा हातले। कता छ?
कहाँ नजाने, यहाँ माथि नै आइसक्यो, यहाँ घुँडासम्म पुग्न थालिसक्यो।
दायाँ बायाँ,
अनि
दायाँ कि बायाँ गर्छ? बायाँ कम्मरतिर, दायाँ कम्मरतिर, दायाँ बायाँ।
देब्रे साइडतिर
ए सिधा हुँदैन? माथि नाइटोतिर आयो, नाइटोतिर आएन।
किन नहुने हुन्छ, यहाँ कटु लगाएको छु त। अनि हनुमान कट्टु
ए ए ए
गेस्ट टप भन्नु है सबैजनाले, पुगेन हौ माया। आमामामा रन्केर कत्रो भएको र
अब के गर्नु?
अब तिमी त्यसै गर, म अब गर्छु यताबाट। ओइ हजुर टाटो पान न हौ, नभए यसो गिफ्ट पठाउँदा नि हुन्छ त, यसो गोटी पऱ्यो न यता फर्केर
खै पानी झऱ्यो, चिप्लो चिप्लो पानी आयो कि हेर्नु न।
आउनलाई चाहिँ अब एकैछिनमा आउँछ। गेस्ट टाटो पानौँ त सबैजनाले, ल यत्रोजना आउनुहुन्छ सबैजनालाई हाने पनि
अनि कहाँ जानुहुन्छ? लाइभमै गर्नुहुन्छ कि रुममा जानुहुन्छ?
यहीँ गर्छु कि यसो मिलाइदेऊ न।
मलाई फिल गरेर हो कि अरू नै छ?
होइन तिमीलाई नै हो,
फेरि अरूलाई फिल गरेर भन्दाखेरि दिन्छ अरे। मेरो फुर्को लाएर मेरो अनुहार हेर्ने फिल गर्ने
अनि तिमी हुँदा हुँदै किन अरूलाई फिल गर्ने र सानो? के रे
हो नि, मेरो फेस हेरेर फिल गर्ने, त्यो अरूलाई होइन फेरि।
के म मुख नै गरौँ क्या? सक्छु फेसले थाम्न?
आज मलाई के भएको छ? किन हाँसो लाउँछ क्या आज? के भएको?
मलाई के थाहा त किन कति पुगेको छ, मेरो त पुरै रोकिरहेछ त, भिडियो नै रोकिरहेछ त।
अनि अस्ति त किन भागेको भन्नु त, किन भाग्नु भएको? मलाई मन पर्दैन, मैले भनिरहेको छु त्यस्तो गऱ्यो भने। त्यो छोरी मान्छेलाई त्यस्तो इमोसनल ल्याएर बिच बाटोमा चटक्क छोडेर जाने होइन कि, सक्दिनँ, बेरोले भ्याउँदैन भन न।
म कहाँ भागेको थिएँ गाइज। ल ल लास्ट पोइन्ट है, ल सबैजनालाई गिफ्ट हानौँ त।
अनि एकताली नै फतरा कुत्रो भएर किन भागेको भन्नुहुन्थ्यो नि माथि। ल तिमीलाई त म 10 ठ्याक 15 ठ्याक गर्छु, 20 ठ्याक गर्छु, तिमीलाई त रातभर सुत्न दिन्न भनेको।
अर्कोचोटि मलाई
अनि त्यो दिनमा त किन एकै सुमसुमाएर पुरै एक सेकेन्डमै भागेको?
पोल्यो पुरै छालै निस्क्यो भन्यो भने तिमी आफै
कहिले भनेको त्यो सपना देखेको के हो?
कति जानेको। अब मलाई गाह्रो भयो, छालै निस्किसक्यो मेरो, म त सक्दिनँ भने होइन तिमी आफै।
मैले भनिनँ हौ त्यस्तो। Thank you so much सबैजना, thank you so much MR Bose, thank you so. टपमा भएको आइडीलाई सबैजना फलो गर्नु त ल, 111 जना फलो गर्नु त टपमा भएको आइडीलाई। अनि कहाँ भनेको नि त्यस्तो?
के अरे मेरो आइडी त पुरै रोकियो कि अहिले के भएको यार?
मैले भन्छु नि नेटले काम न खै त देखिरहेको छु त। अनि मैले त्यो दिन हजुरलाई भनेको नि, हजुरलाई म मन पर्दैन भनेदेखि मलाई नचलाउनु भनेको होइन। त्यत्तिकै मान्छे समसुमाएर त्यति 15 तिमीलाई त 20 मिनट लाग्छ भनेको मान्छेले
सुमसुमाएर पुरै छाला निस्किसक्यो मेरो, म अब सक्दिनँ भनेर अनि न यताबाट मान्छ न उताबाट।
यहाँ 3 सेकेन्ड लगाएर त्यत्तिकै बाहिर बाहिरै त्यो दर्शन गराएर भागेको, भित्रसम्म पुग्नुपर्छ के। अनि छोरी मान्छेलाई मजा आउँछ। अनि बाहिर बाहिर त लथार लुथरी पारेर भागेर हुन्छ नचाहिने धेरै हाँस्ने नै फेरि मैले भनिरहेको छु। अनि भएको कुरालाई एक्सेप्ट गर्नु न, किन हाँस्नु
यो भएको मैले सक्दिनँ यार तिमीलाई।
भयो? हाँस्ने न त्यही त भनिहाल्यो नि त, सक्नु न नि त, किन नसक्ने मान्छेले किन उ गर्नु त? अब तिमीलाई त म 12 ठ्याक दिन्छु, 12 ताली 13 ताली 14 ताली भनेकै आएर त एक सेकेन्डमा समसम समसम पारै खलात कुलेत गइहाल्यो। पछि मलाई कम्ता गाह्रो भएको थियो राति।
अब खोलामा पौडिने बानी लागेको, पोखरीमा पौडेपछि त्यस्तै त न यता सर्न सकिन्छ न उता सर्न सकिन्छ, जहाँको त्यहीँ फुत्लुक फुत्लुक।
त्यो अब त न अब त
खोलामा पो एक ठाउँबाट डाइभ हानेपछि अर्को ठाउँमा सजिलै पुग्न सकिन्छ।
त्यो त त्यो बाहिर बाहिरै गएर अनि के अरे आलो त लगे जस्तै भयो के।
के अरे आज मेरो सपोर्टर कोही पनि छैन है, तिमीले जित्दै जाँदै गर।
अनि बाहिर बाहिर गएर बाहिर हेरेर मेरो पनि कोही छैन। त्यो दिनमा त मलाई रहनु भएको थियो नि त, खुचिङ खुचिङ भएर जानुभएको थियो नि, पालाको पैसो। मैले पनि दाउ छोपेरै बसेको थिएँ। जसको 2 इन्चीको तुरी उसको टिकटकमा धेरै चुरी पुरी, त्यही भएर भन्दा रहेछन् मान्छेहरूले।
कहिले मौका आउँछ भनेर
अनि प्रशान्तको त अनि 2 इन्चीको छ भनेर भनेको थियो एकजनाले, हो है अहिले आएर थाहा भयो कि बेकारमा म त्यो दिनमा गएछु कि।
कसले भन्यो 2 इन्चीको भनेर? यत्रो यहाँ अहिले त नाप्ने भने 9 इन्च पुग्यो होला, अहिले देखाइदिएँ म हेर्छु
एकजना भन्नुभयो ए मलाई जसको 2 इन्चीको तुरी उसको टिकटकमा धेरै चुरी फुरी भन्नुभएको थियो, त्यस्तै मलाई हजुर लाग्यो। किनभने त्यो दिनमा अनि बाहिर बाहिर दर्शन बनाएर किन जानु के? सक्नुहुन्छ भने फुल इन्जोय दिनु, सक्नुहुन्न भने सक्दिनँ भन्नु के।
भन्दा
त्यो बिच बाटोमा रोक्यो भने गाह्रो हुन्छ के हामीलाई,
त्यस्तै गाह्रै बनाउनु खोजेको ताकि यसलाई जिस्काउनु हुन्न, लास्टमा बिचमा गाह्रो बनाएर छोडिदिन्छ भन्ने होस् न।
पाप लाग्नुहुन्छ, पाप लाग्छ नि त्यस्तो गऱ्यो भनेदेखि। हामी छोरी मान्छेको मन होइन, छोरा मान्छेको मात्रै मन हुन्छ। हामी एउटा के अरे सानो कमेलाले त चाहिन्छ भने हामी छोरी मान्छेलाई चाहिन्न, हामी मानव हो। दानवलाई त चाहिन्छ भनेदेखि मानवलाई चाहिन्न।
अनि तिमीलाई चाहिन्छ भन्दैन, तिमीले सपोर्ट नगर्ने, फ्याँ पारेर छोडिदिने, अनि मलाई मजै आएन। अनि कति बेला गएँ कति बेला आएँ मैले थाहै पाइनँ त। अनि
अनि त्यही दिनमा त अनि त्यति 1-2 घन्टा लाएर सुमसुमाइ राख्नु पर्थ्यो त, मजा आएन।
मजा आउँछ कि भनेर कोसिस गरेँ, मजै आएन। म गएको पनि थाहा पाइनँ, आएको पनि थाहा पाइनँ।
अनि मलाई त यस्तो भन्नुभएको थियो त, हेर सानो मैले अहिलेसम्म 1000सँग यस्तो युज गरेको, तिम्रो जस्तो मजा त म जिन्दगीमा कसैदेखि लगेन भनेर खुसी भएर जानुभएको थियो त। फेरि मजा आएन अरे अहिले आएर तिम्रो जस्तो भर्जिन, तिम्रो जस्तो गोरो, तिम्रो जस्तो पाउरोटी भुक्क परेको चिल्लो भनेर चुम्दै बस्दै गर्नुभएको थियो।
त्यो त लास्ट अनि
यदि मजा आएन भनेदेखि किन चुमेको त भन्नु त? किन हजार ताली पुरै पुरै माथि मुखमै छुने गरेर अनारीमै पुग्ने गरेर किन तलदेखि घुसाएको त मुख? हात जिब्रो हालेर खत्लङ कुत्लङ किन बनाएको भन्नु त?
भयो क्या यार, कति बोलेको यार।
किन हाँसेको? होइन, यदि मजा आउँदैन भनेदेखि जिब्रो हालेर किन खत्लङ कुत्लङ पार्ने अर्काको माल?
मान्छेहरूले जब थाली पनि एकदम भातको प्लेट पनि जब आफूलाई मन पर्छ मन पर्दैन नि, अलिकति खाएर त्यत्तिकै भात बचेको भात त्यत्तिकै छोडेर हात धोएर हिँड्छ के। जब आफूलाई मनपर्छ नि चाट्टो चुट्टो गर्छ कि, थाल पनि चाट्छ कि लप लप हारेर।
ए प्रभु,
औँलामा पहिला थाली चाट्छ कि अनि पछि औँला चाट्छ। हो, तपाईँले त्यही गरेको त्यो दिनमा। यदि तपाईँलाई मन पर्दैन भन्दा अलिकति दुई गाँस खानुहुन्थ्यो, त्यही थालीमै हात धोएर हिँडिदिन्थ्यो। त्यसको हात पुरै थालीको भात सकाएर पनि चिन्तित गर्नुहुन्थ्यो।
तिमीले सपोर्ट नगर नि त, अनि मैले सपोर्ट गर, मलाई मजा आएन भनिरहेको थिएँ क्या।
अनि यदि मजा नआएको भएपछि किन जिब्राले खत्ने खोल्नु पार्ने, त्यत्तिकै छोरी हिँडिदिन सक्नुहुन्थ्यो नि त। त्यो मजा आएर त हो नि।
आँखा त खोल गाइस, ल हानम त यार, खै र कसैको पनि छैन क्या आज गिफ्ट।
आँखा कसरी खोल्नु? आँखा मेरो खुलेकै हो कि, तर यहाँ लाइट छैन कि, म बिना लाइट भएको ठाउँमा बसेको थिएँ कि।
कस्तो मजा आएको थियो। चुप पनि गरेर हिँड्नु अलि मजाको खै त, अलि मिठो अस्तिको जस्तो के।